सहकारी ठगी प्रकरणमा दलहरूबीच संसदीय छानबिन समिति बनाउने सहमति जुटेको छ। संसदीय छानबिन समिति गठनमा सहमति जुटे पनि त्यसको कार्यादेश कस्तो हुने, समितिको कार्यक्षेत्र कस्तो हुने लगायतका विषयमा भने आगामी बैठकले टुङ्गो लगाउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक समेत रहेका नेता रमेश लेखकले जानकारी दिएका छन्।
समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो। त्यसमा सबै सहमत भएकै अवस्था छ। सँगसँगै अब समितिको कार्यादेश के हुने भन्ने कुरामा पनि काम गर्ने कुरा भएको छ र समिति गठन गरेर जाने भन्ने कुरामा सबै राजनीतिक दलहरूका बीचमा समान धारणा बनेको छ।
सत्ता र प्रतिपक्षबीच लामो समय समिति गठनको विवाद चले पनि सहमति जुट्न नसक्दा संसदको अन्यलता कायमै थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेले सहमतिको आशा व्यक्त गर्दै संसद सुचारू गराउनै पर्नेमा जोड दिइरहेका थिए।
7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन।
आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। प्रणाली अन्तर्गत अब संसद यतिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ।
सहकारी ठगी प्रकरणमा समिति गठन गर्ने सहमति जुटे पनि समितिको कार्यादेशबारे छलफल हुने भनिएकोले यसबारे अझै ढुक्क भइहाल्ने स्थिति भने देखिन्न। समिति गठन गर्ने सहमति जुटे पनि गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा काम गर्न नदिनेमा कंग्रेस दृढ देखिन्छ।
रवि लामिछानेजीको लाई जुन कुराको चार्ज लगाएको छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनलाई उहाँले गृह मन्त्रालय मन्त्री नै भइरहनुहोस्, उप प्रधानमन्त्री नै बसिरहनुहोस्, तर गृह मन्त्रालयमा त बस्नु भएन नि त। उहाँले गृह मन्त्रालयमा बसेर सीआईबीले कसरी छानबिन गर्छ?
मोडिँदै एमालेको आक्रोश। सहकारी प्रकरणमा रवि लामिछानेको संस्थागत बचाउमा उत्रिएको एमालेमाथि सहकारी ठगी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण भारी बन्ने संकेत देखा पर्न थालेको छ। गिरिबन्धुमा रक्षात्मक बनेको एमाले रविको बचाउ गर्दैमा व्यस्त थियो। यस अवस्थामा कंग्रेसले सत्ता पक्षका नेतामाथि राजनीतिक आक्रमण गरेर संसदमा मुठभेड मचाउने षड्यन्त्रमा जुटेको निष्कर्षमा पुगेको देखिन्छ एमाले।
नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन, तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि,
एमाले कंग्रेसमाथिको आरोपमा व्यक्ति केन्द्रित बन्न खोजिरहेको देखिन्छ। प्रतिनिधि सभाको बैठकमा भएको धकेला धकेलको क्रममा पूर्व कानून मन्त्री समेत रहेका कंग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङले एमाले अध्यक्ष केपी ओलीमाथि असभ्य व्यवहार देखाएको भन्दै एमाले थप क्रोधमा देखिन्छ।
हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली कांग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली कांग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ।
हुन त एमाले अध्यक्ष ओलीले नै यो विषयमा सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्, तर एमाले अब कंग्रेसप्रति थप आक्रोश पोख्ने मनस्थितिमा भने पुगेको देखिन्छ। संसद के होला? सहकारी ठगी प्रकरणमा संसदीय समिति बन्ने भएपछि अब संसद बैठक सुचारू हुने स्थिति बनेको छ। तर समितिको टीओआर कसरी फर्मेसन हुन्छ भन्ने विषयमा सहमति नजुटेकोले अहिले नै ठोस निर्णय दिने आधार भने बनेको देखिन्न। समिति बन्ने सहमति जुटे पनि टीओआरको विषयमा छलफल हुँदै जाने विषयले शङ्का भने उत्तिकै पेचिलो बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।